भन्दा अझ मासले धेरै आकार लिइसकेको छ। यो आन्दोलनमा तपाईँको विशेष भूमिका अब के हुन्छ?
होइन, हिजो र आज केही छैन। अझै सरकारले भोलि र पर्सि अहिलेदेखि नै बाँकी छ। हामी अहिलेसम्म मान्छे मार्यो, गोली जे भयो नि एउटा एक्सिडेन्ट भने गोली हानिदिने, यसले हुँदैन। हामी अब शान्तिले चाहिँ हुँदैन। यो सरकार धेरै हामीले हेप्यो, जनतालाई धेरै हेप्यो, त्यसले गर्दा अब चाहिँ यस्तो आन्दोलन हुँदैन। भोलि अझै चर्किन्छ र देश छोड्नै पर्छ यो चोरहरूले। रह्यो हामी सधैँ उनीहरूले गोली हाने, हामी क्यान्डल बाल्ने हो, उनीहरूले गोली हान्यो हामी मोमबत्ती बालेर बस्ने, यसले हुँदैन। अब देशमा राम्रो हामीलाई नेता चाहियो, सक्दैन भने हाम्रो आर्मी हुनुहुन्छ, आर्मीहरू चलाउनुहुन्छ, हाम्रो प्रहरी छ, प्रहरी चलाउँछन्। यो चोरहरूको काम छैन, चोरलाई भगाउनै पर्छ, त्यही हो।
हिजोको दमनमा त म आफै पनि एउटा पत्रकार भएको नाताले र मैले पनि गोली खाएको छु। अनि यो हिजोको दमनलाई के भन्नुहुन्छ तपाईँले? यो सरकारको यो निकम्मा हो या यसले निरङ्कुश हो?
यो त कामै छैन नि, कामै छैन। त्यो त्यति हामीले अरू देशले 100-200 करोड जनतालाई कन्ट्रोल गर्छ, हामीले 1-1.5 करोडलाई कन्ट्रोल गर्न सकेको छैन। जनता के हो? हाम्रो जनता, हामी भोट हालेर बनाए होइन, हामी भोट हालेर बनाएको भने हामीलाई गोली हान्ने, हामीले गोली हान्ने, त्यो कन्ट्रोल गर्न सक्दैन। गोली हान्न बाहेक अरू उपाय छैन। विद्यार्थीलाई गोली हाल्न पाइन्छ, अरू उपाय छ कि छैन? त्यसलाई समातेर राख न, विद्यार्थीले आफै गर्छ त, होइन र? त्यही हो।
देशकै कुरा गर्ने हो भने 20-25 जना मन्त्रीहरू छ, तर हाम्रो हिजो 20-22 जना भन्दा बढी ज्यान गुमाइसकेको छ भने 20-25 जना मन्त्रीहरूलाई सडकमा ल्याएर यसलाई कारवाही गर्नुको साटो 20-25 जनाले ज्यान गुमाउनु पर्यो। यसमा हाम्रो देश अहिले
हाम्रो निकम्मा सरकार हेर्नुहोस्, हाम्रो पुरै निकम्मा 100% निकम्मा सरकार हो। सरकारको यो कामै छैन। चोर महाचोर फटा सरकार हो। यो सरकारको कामै छैन। आफ्नो कुर्सी बाहेक देशलाई, जनतालाई, विद्यार्थीलाई, व्यवसायलाई कसैले हेर्ने सरकार छैन। यो हामीले महाफटा सरकार हो।
उनीहरू त आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो महल बनाउनको लागि, आफू पार्टी र सत्तामा पुग्नको लागि मात्रै अहिले सरकार चलिरहेको भन्ने कुरा हामीले पनि देखेका छौँ।
त्यही हो यो सरकार, त्यही हो, हामी त्यही हो।
हामी रिपोर्टिङ गर्ने क्रममा पनि त्यो देखिन्छ।
तपाईँहरू पनि त्यही, हामी सबै जनता हो, हाम्रो जनताको सरकारै होइन यो। यो भइसके उनीहरूको हातमा गोली छ, हामीलाई हान्ने हो, उनीहरूको कामै त्यही
यदि यो सरकार जनमुखी भइदिएको भए यहाँ गोली चल्दैन थियो, यहाँ आन्दोलन हुँदैन थियो, होइन त?
हो।
तर यो जनतामुखी भएन, उनीहरूको व्यक्तिमुखी, व्यक्ति पोसाउनतिर मात्रै लाग्यो।
उनीहरूले एउटा परिवारवाद मात्रै भयो, उनीहरूको आफ्नो परिवार व्यक्ति एउटा मात्रै उनीहरूले हेर्ने भयो। उनीहरूको बच्चाहरू विदेशमा पढ्ने, हाम्रो बच्चाहरूलाई गोली हान्ने, यसो भएन नि। हामीलाई व्यवसाय दे, हाम्रो रोजगार बढा, हाम्रो बच्चाहरूलाई पढा, हामी राम्रो गर्छौँ देशलाई। हामीले हाम्रो देश हो यो, हाम्रो यो सम्पत्ति सबै हाम्रो हो,
हामीले तिरेको करबाट बनेको यो मन्त्री क्वार्टरमा आज सुरक्षाकर्मीले सुरक्षा दिनु परेको छ।
यो सबै हाम्रो करबाट बनेको हो यो।
यदि देशको लागि, जनताको लागि काम गरेको भए यहाँ सुरक्षा दिनु पर्दैन थियो, होइन त? तपाईँको
हामी सरकारी सम्पत्तिलाई, हामी प्रहरीलाई हामी केही गर्दैन। हामीलाई आक्रोश हाम्रो सरकारसँग पनि छैन, हामीले सरकारको सिस्टमसँग हामीसँग हामीलाई प्रब्लम छ। सरकारले सिस्टम चेन्ज गर्नु पर्यो, हामीलाई राम्रो बनाउनु पर्यो, हाम्रो देशलाई राम्रो बनाइदिनु पर्यो, त्यति हो।
अन्तमा तपाईँलाई यो भ्रष्टाचारी विरोधीहरूले र यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अब तपाईँले कसरी यहाँबाट चाहिँ निर्मूल पार्न सकिन्छ? तपाईँले शब्दमा भन्नु।
अब हामी जुन यो गरिरहेछौँ यसै हो, योभन्दा भोलि अझै ठुलो हुन्छ।
हजुर,
तपाईँ हेर्दै जानुहोस्, तपाईँहरू पनि सहयोग गर्नुहोस्, प्रहरीलाई पनि सहयोग गर्न भन्छु हामी, आर्मी पनि हामीलाई सहयोग गरोस्, त्यही हो।
यहाँ दुईतर्फी हेर्ने हो भने त हामी सबै नेपाली हो, तर दुई चारजना यी भरौटे नेताहरू, घुसखोरी नेताहरूले गर्दाखेरि हामीलाई यस्तो स्थिति पुर्यायो, होइन त?
त्यही हो, त्यही हो। एक बोरा आलुमा एउटा बिग्रियो भने दुईटा बिग्रियो भने सबै बिग्रिन्छ। हाम्रो देशको हालत त्यस्तै भइसक्यो। अहिले सबै एउटाको सँगै अर्को पनि बिग्रिसकेछ। त्यसले सबलाई सफा गर्नै पर्छ। सफा गऱ्यो भने ठिक छ, होइन भने त्यसलाई खोलामा फाल्ने हो।
हस्।